आध्यात्मिक मार्गलाई चाहिँ यो अन्धविश्वास हो भन्दै व्याख्या गर्दै प्रचार गर्दै हिँडेका कवि हुन् नि त। तर अन्तिम समयमा फेरि शरण चाहिँदो रहेछ। अन्तिम समयमा शान्ति प्राप्त गर्नको लागि ईश्वर नभई हुँदो रहेनछ। आध्यात्मिकता नभइकन उसले आत्मशान्ति प्राप्त गर्दो रहेनछ। भौतिकताले केही दिन सकेन है। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारे जना श्मशाने देहस्थितायां परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। हामीले देखेकै विषय हुन्। धन वैभवहरू आर्जन गरियो, जहाँ रह्यो त्यहीँ छोडियो, हैन, बोकेर त गइएन नि त। त्यो तत्त्वलाई मेरो भन्दै अगाडि बढियो। हिजो पिताजीले सम्पत्तिलाई मेरो भनेर अगाडि बढ्नुभयो। अब पिताजी पछि छोराको पालो आउँछ, उसले पनि यो वैभवलाई मेरो भनेर अगाडि बढ्छन्। छोरापछि फेरि नातिले मेरो भन्न थाल्छन्। तत्कारणले यो कसको हो भन्ने खोजी गर्नु है, कसको रहेछ त, ए आफ्नो त रहन्छ। तत्कारणले धनाने भूमौ पशवश्च गोष्ठे, जहाँ धन कमायो, जहाँ वैभव सङ्ग्रह गर्यो, त्यो त्यही भूमिमा नै छोडेर तिमी गयौ। पशु चौपाय गोठमा नै रहे है, साथमा गएनन्। पत्नी ढोकासम्मको साथी बन्न पुगिन् वा आजभोलि शमशान घाटसम्म पुग्लिन्, हैन। नारी गृहद्वारी जना श्मशाने बन्धुबान्धव कुल कुटुम्ब इष्टमित्र छरछिमेक यी सबै मसाने मसानसम्म पुगे। देह यो शरीरलाई यति हामीले माया गऱ्यौँ, यति अभिमान गऱ्यौँ, यति घमण्डले समाजमा हिँड्यौँ, अनि दया माया ममता करुणा सबै त्यागेर अगाडि बढ्दै बढ्दै हिँड्यो यो शरीर। तर अन्तिममा गएर यो शरीरले पनि हामीलाई साथ छोडिदियो है। चितायाम चितालाई साथी बनाइदियो। अब चिता पनि फेरि साथमा गएन, खरानी बनिदियो। यस्तो प्रकारको शरीरलाई देखेर चिता खितका छोडी अब चिताले पनि हाँस्न थाल्यो, चिताले पनि गिजाउन थाल्यो जीवात्मालाई। अब यो सीता हाँस्यो मरी मरी भनेको छैन। सीताले त धिक्तम नरम पशुसमम भुवि भारी भूतम, हे प्राणी धिक्कार छ तँलाई, आज नरदेह प्राप्त गरेर पनि मनुष्य शरीर धारण गरेर पनि आज पशु तुल्य कर्म गर्दै पशुवत जीवन व्यतीत गर्दै यो समाजमा रहेर दुःख र कष्ट पीडालाई सहन गर्दै अगाडि बढेकोमा तँलाई धिक्कार छ भनेर त्यो चिताले पनि हामीलाई गाली गरेको छ, गिजाएको छ। अब यसलाई चिन्तन गरेर जीवात्माले अगाडि बढ्नु। नौषधम न तपोदानम न माता न च बान्धवा सक्नु भन्ति परित्रातु नरम कालेन पीडितम। हामीलाई सम्झाउनुहुन्छ। हामीलाई औषधिले नि काम गरेन। अब कहिलेसम्म गर्ने औषधिले? औषधिले काम गरेन। त्यो औषधिले काम गर्न छोडेपछि शरीर रहेन। नौषधम न तपोदानम। अब हामीले जीवनमा तप पनि गरेका थियौँ होला, दान पनि गरेका थियौँ होला, अनि यज्ञ पनि गऱ्यौँ, अनुष्ठान पनि गऱ्यौँ, भगवानको दिव्य विग्रहमा गएर मस्तक पनि ठोक्यौँ, तर पनि हाम्रो जीवन बाँच्न सकेन। नौषधम न तपोदानम न विद्या, है विद्या कति हासिल गऱ्यौँ, षडङ्गादि वेदो मुखे शास्त्र विद्या कपिद्वाति गद्यम सुपद्यम सुपद्यम। हामीलाई षडङ्ग वेदहरूको ज्ञान छ, कण्ठस्थ छ। अब कहाँ गएर कुन ठाउँमा कुन ऋचाको प्रयोग गर्ने भन्ने कुरा हामीलाई ज्ञान छ। गद्य र पद्य रचना गर्ने कवित्व शक्ति पनि हामीलाई आएको छ। के कमी छ र मनुष्यमा? केही कमी छैन। गद्यम सुपद्यम सुपद्यम ततः किम ततः किम ततः किम ततः किम। तर अब के अर्थ रह्यो त नि? विद्या हासिल गरेको अर्थ रहेन, गद्य र पद्य रचना गर्ने शक्ति प्रादुर्भाव भएको पनि अर्थ रहेन, कवित्व पदवी धारण गरेको पनि हामीलाई अर्थ रहेन। आखिरमा गएर त्यो गद्य पद्य रचना गर्ने शक्तिले पनि हामीलाई बचाउँदो रहेनछ। सक्नु भन्ते परित्रातु नरम कालेन कञ्चितम। आखिरमा गएर अब त्यो कालले त हामीलाई छोड्दो रहेनछ। जति शक्ति भए पनि केही लाग्दो रहेनछ। न तप गर, न यज्ञ गर्यो, न औषधिको सेवन गर्यौँ, न गद्य पद्यको रचना गरेर जीवनमा आफ्नो नाम कमायौँ। सारा सारा कर्महरू अगाडि बढाउँदा बढाउँदै पनि अब यो मृत्युलाई, यो काललाई कसैले छेक्न सक्दो रहेनछ।
यदि वर्ष सहस्राणि सोचते हर्निसमयः। अब हजारौँ वर्ष सोचे पनि हुनेवाला केही रहेनछ, रोएर बसे पनि आउनेवाला तत्त्व रहेनछ। नलराम युधिष्ठिराः, नलले पनि सकेनन्, रामले स्वयं सकेनन् आफ्ना पितालाई बचाउनको लागि। युधिष्ठिरले आफ्नै अगाडि त्यत्र आफ्ना बन्धु बान्धवलाई मृत्युवरण गरेको देख्नु पर्यो भने जीवात्माले इहलोकमा त्यो सम्भव छैन है। नौषधम, अब कसैले पनि हामीलाई साथ दिँदो रहेनछ। नौषधम न तपोदानम न माता न च बान्धवा। अब न पिताले हामीलाई साथ दिए, न माताले हामीलाई साथ दिए। यो जगत भनेको के रहेछ भने एउटा स्वार्थ तुल्य भूमि रहेछ। स्वार्थ, सबैमा स्वार्थ हुन्छ अरे के हेर्नु। मातामा पनि स्वार्थ लुकेको हुन्छ, पितामा पनि स्वार्थ लुकेको हुन्छ। अब दाजुभाइ इष्टमित्र छरछिमेकीलाई त झन् भनेकै छ, जबसम्म लाउँछ धनको धारो भनेकै छ हैन। दाजुभाइलाई त त्यस्तो भनिदिन्छ, लाउन दियो, खान दियो, अलिकति दया माया गर्न थाल्यो भने चौपट्टै माया गर्छन्, नभए उनले हेर्नेवाला होइन। नभए यो जगत कस्तो बनेको छ, स्वार्थ तुल्य बनेको छ। स्वार्थहीन भएर जगत रहन सक्दैन। हेर्नु, भूमिलाई प्रवाह छैन, फेरि भूमिलाई कुनै प्रकारको प्रवाह छैन। स्वार्थी भए पनि, निस्वार्थी भए पनि, दानी भए पनि, पापी भए पनि, पुण्य गरे पनि, अधर्म गरे पनि, हत्या हिंसा यी विविध प्रकारका मार्गमा लिप्त भए पनि यो भूमिलाई कतै पनि प्रवाह छैन। यो नगर है भन्दैन भूमिले, यसरी अगाडि बढ है भनेर भूमिले कहिले पनि बोल्नेवाला छैन। अब त्यसलाई रोक्नेवाला तत्त्व के हो त भन्दा ममै वांशो जीवलोके जीवभूत सनातन, यही भित्र छ नि त, अंशी रूप भएर बसिया छ है। अंशावतारले अंशी रूप धारण गरेर यो पवित्र शरीरलाई चलाइदिएको छ। अब त्यसले पनि रोक्दैन, फेरि त्यसैले चलाइदियो हो नि। गएर पिउने मती पनि त्यसैले दिन्छ, गएर शालग्रामको जलको पान गर्ने मती पनि त्यसैले दिन्छ। उसले ओहो यो ठाउँमा जान हुँदैन भनेर रोक्नेवाला छैन, उसले यहाँ गएर पूजा गर्नुपर्छ है भनेर सिकाइदिनेवाला पनि छैन, किनकि उसलाई परवाह नै छैन। किनकि कर्मको गति तिमीले भोग्नुपर्छ, कर्मको गति अनुसार तिमी चल्नुपर्छ। तिमीलाई शरीर मैले दिएँ, अब दिइसकेँ, अब कसरी चलाउँछौ तिम्रो हातमा छ, भोलि गएर फल तिमीले भोग्नुपर्छ। यो जगतै यस्तो प्रकारको छ, न कसैलाई पनि स्वार्थले हीन भएर बस्न सक्दैन अरे कि। दुईजना छोराछोरी छोरा रहेछन् कि हेर्नु, एउटाको जेठो अलि बाठो रहेछ, अलिकति हुर्क्यो बढ्यो, विवाह गर्यो, छुट्टिहालेछ है, मातापितासित छुट्टेर गयो। कान्छो अलि लठेउरो, काम पनि गर्न नसक्ने अनि काम पनि नगर्ने, अल्छी पाराको त्यस्तो कान्छो छोरो। अब मातापितालाई त माया लाग्ने भयो आफ्ना सन्तान है। अब त्यसैलाई हुर्काउँदै गए, खुवाउँदै गए, बढाउँदै गए। अनि अलिकति उमेर पुगेपछि अब यसले सहयोग गरेन भनेर अलिकति रिस राग पनि आउन थाल्यो। अनि उनले के सोचे भने अब हामी जीवित छँदासम्म त ठिकै छ, हामीले हेर्छौँ, खुवाउँछौँ, पिलाउँछौँ, प्राण बचाइदिन्छौँ। अब हामी यदि के कथम कदाचित यो प्राण टुटेर गयो भने कसले बचाइदिने उसलाई है कि? अब काम गर्दै गर्दैन, अब खाना कसले दिने? बरु अब एउटा उपाय लगाउँ, यिनलाई लगेर त्यो पारी जोगीकोमा राखिदिएपछि आफ्नो प्राण बचाउने कर्म गर्छ भनेर सोचे अरे कि। यो बिग्रिन आँटेपछि लाने हो नि त त्यहाँ फेरि आश्रममा, देवघाटमा क्या। यहाँ पढेन, राम्रो नम्बर ल्याएन, बिग्रियो, सङ्गत बिग्रियो भने त्यहाँ लगिदिएपछि सुध्रिन्छ कि भनेर अनि त्यही लाने बानी छ हाम्रो पनि। अनि ती मातापिताले लगिदिए, आश्रममा लगेर राखिदिए। राखिदिइसकेपछि अब दिन बित्यो, महिना बित्यो, वर्ष दिन व्यतीत भयो। अब बाबा र आमाको माया फेरि त्यसै खेर जाँदैन है, आफ्नो भनेपछि चौपट्टै माया लाग्छ। अनि एक दिन के गरेर बसेको छ हेर्नु पर्यो भनेर मातापिता सल्लाह गरेर गए अरे। गइसकेपछि टाढैबाट हेरेको उसले घाँसको भारी बोकेको देखे। घरमा त्यो सिन्का पनि उठाउँथेन है, कुनै पनि काम नगर्नेवाला छोरो आज आश्रममा गएर घाँसको भारी बोकेको छ।
अनि गाईको सेवा गरेको छ, दुन थालेको छ, आएका अतिथि अभ्यागतहरूलाई चिया पानी भोजन नास्ता सबै अब ऊ आनन्दले गरिरहेको छ। मातापितालाई के लाग्यो, अब त छोरो सुध्रिएछ, अब त यसले हाम्रो प्राण बचाउँछ, हामीलाई पनि सहयोग गर्छ, अब लैजानुपर्छ घर भन्ने विचार आयो। है, गएर गुरुलाई गएर भने छोरोलाई पठाइदिनुहोस् भने सो गुरुले नि पठाइदिनु भयो। है, तिम्रो सम्पत्ति अब मैले रोकेर राख्न मिल्दैन भने। अनि शिष्यलाई बोलाएर कर्मलाई नत्याग्नु, धर्मलाई नछोड्नु, आफ्नो विधि र नियम त्याग्यौ भने तिमी फेरि नरकमा जानुपर्छ। आफ्नो धर्मलाई नत्याग, जहाँ गए पनि आफ्नो कर्म छोड्नु हुँदैन भनेर उपदेश दिनुभयो। अनि छोरालाई पठाइदिनु भयो। घरमा आए, ब्रह्म मुहुर्तमा उठेको छोरो आसनमा बसेको छ, झोली माला लिएर अब जप गर्न थाल्छ। उता मातापिताले के सोचेका थिए, चाँडै उठ्ला र हामीलाई सहयोग गर्ला, गोठमा गाईको सेवा गरिदेला अनि अन्य घरायसी कर्महरू पनि साथ सहयोग गरिदेला भन्ने सोचेका थिए। अब माला लिएर बसेको छोरो 12 बजिसक्यो, उठ्दैन, आउँदै आउँदैन बाहिर, है, भोजन गर्न बोलाउँदा पनि आउँदैन। एक दिन बित्यो, दुई दिन बित्यो, हप्ता दिनसम्म एवं प्रकारको कर्म भएपछि मातापिताले के विचार गरे भने भो यिनीलाई जोगी कहाँ नै ठिक छैन, अब हामीलाई साथ र सहयोग दिँदैन भने किन यहाँ राखिरहनु पर्यो र भने फेरि लिएर गएर त्यही आश्रममा बुझाइदिए अरे। भनेपछि आफ्नै मातापितामा पनि स्वार्थ लुकेको हुन्छ। भनेपछि जगत स्वार्थहीन बन्न सक्दैन। अब यसलाई तिमीले चिन्तन गर्नुपर्छ। चिन्तन गरेर अगाडि बढ्यौ भने बल्ल तिमीले त्यो आत्मालाई चिन्न सक्छौ। ममै वांशो जीवलोके जीवभूत सनातन, हे प्राणी तिमी सनातनी हौ, त्यो सनातनी तिमी हौ र ईश्वरै हौ। है, ईश्वरकै अंश भएपछि त ईश्वरै बन्यो नि, है, ईश्वरै तिमी हौ अनि सनातनी हौ। अब ईश्वर तिमी भनेको भएको हुनाले अब ईश्वर खोज्नको लागि अन्त जानु पर्दैन। हेर्नु, तिमी भित्र रहेको जुन त्यो महाकाश भन्छ, महतत्व भन्छ वेदान्तले, त्यो महतत्व रूपी ईश्वरको चिन्तन गर, अवश्य पनि तिमीले मुक्ति प्राप्त गर्छौ। नभए कुनै औषधिले काम गर्नेवाला छैन, माताले साथ दिनेवाला छैनन्, पिताले साथ दिनेवाला छैन, बन्धुबान्धवले साथ दिनेवाला छैन, कालले तिमीलाई छोड्नेवाला छैन। अब कालले कहिले पनि छोड्दैन, छोड्दो रहेनछ होइन। गर्भाशयको बालकलाई पनि यो भर्खरको जन्मेको छैन भन्दैन नि त कालले, है। जन्मनासाथ नाला छेदन पनि हुन पाउँदैन, ओहो यसले त जीवन देख्नु छ भन्दैन उसले। हुर्क्यो बढ्यो, उमेर पुग्यो, 20 22 25 वर्षको उमेर पुग्यो, अब त यसले आफ्नो बुद्धि अलिअलि ग्रहण गरेको छ, अब राम्रो नराम्रो कर्म जान्ने, धर्म अधर्म छुट्याउन सक्ने सारा सारा तत्त्वहरूलाई उसले बुझ्ने समय आएको छ, तैपनि त्यसले छोड्दैन फेरि। हेर्नु, अब वृद्धावस्था पुग्छ तैपनि कालले लान्छ, किनकि कालले हामीलाई कहिल्यै पनि छोड्दैन है। काल भनेको के हो? काल भनेको त्यही हो, हजुर हामीले पढेको के त्यो बाह्रखरीमा पढे होइन, त्यही काल हो। भूतकाल, भविष्यकाल अर्को दोस्रो वस्तु नै होइन। काल भनेको त्यही हो। हिजोको दिन अब हामीलाई आउँदैन, भोलिको दिन आउँदैन। काल भनेको त्यही हो, त्यसले हामीलाई छोड्नेवाला छैन, त्यसले पर्खिनेवाला छैन। अब उसले समय आएपछि जति नै हात जोडे पनि मान्दैन रे। हेर्नु, भगवान् रामले मलाई 7 दिनको समय देऊ न भने होइन कालसित। जब प्रभु अब हजुरको धराधाम त्याग्ने समय आयो, अब हिँड्नुहोस् भनेर काल देवता आउँदाखेरि भगवान् रामले लौ न अझै 7 दिन बाँकी थिएन, धेरै काम बाँकी छ, 7 दिन मलाई छोडिदेऊ, यहाँ धेरै काम बाँकी छ, मैले गर्छु अनि लैजाउला भन्दा पनि कालले मानेन। भगवान् रामलाई त उसले मानेन भने हजुर हामीलाई के कालले छोड्छ र? छोड्दै छोड्दैन। त्यो समय यस्तो बलवान छ, त्यो समयलाई बुझेर अब भोलि गएर बाह्यग्रसारी तद्रूप देहमन्यत प्रपद्यते तत्कर्म यातनार्थे च न मातृ पितृ सम्भवम। अब सत्शास्त्रहरूले विशेष गरी माता र पिताको सेवालाई जोड दिन्छ है। यो पुराणले के भन्छ भने यो कर्मको गति जीवले भोग्नुपर्ने भएको हुनाले बोल्न सक्नेवाला देवता भनेका माता हुन्, बोल्न सक्नेवाला देवता पितृ हुन्। ती माता र पितृको सेवा तिमीले गर, माता पिताको सेवा तिमीले गर्यौ भने सारा सारा देवी देवताको सेवा तिमीले गरेको पुग्छ, अन्यत्र तिमी दौडिनु पर्दैन। जीवन पर्यन्त सेवा गर, मृत्यु पश्चात संस्कार गर। मृत्यु पश्चातको संस्कारलाई पनि तिमीले त्याग्नु हुँदैन, किनकि तिमी 2 दिनको लागि इहलोकमा जन्म लिएका हौ।
दुई दिनको लागि आएको हुनाले एउटा प्रतीक्षालयको निर्माण गरेर तिमी बसेका छौ। त्यो प्रतीक्षालय भोलि गएर टुट्न सक्छ, त्यो प्रतीक्षालय भोलि गएर फुट्न सक्छ। हामीले प्रतीक्षालय बनाउन हो यो। कसको प्रतीक्षा गरेर बसेका छौँ? कसको प्रतीक्षा गरेर बसेका छौँ त हामी भन्दा मृत्युको प्रतीक्षा है। जबसम्म मृत्यु आउँदैन त्यही मृत्युको प्रतीक्षा गरेर यो प्रतीक्षालयमा हामी बसेका हौँ है। एक वृक्ष समारूढा सालङ्कार विहङ्गमा प्रभात दीक्ष।